विगत दुई दशकदेखि बन्द अवस्थामा रहेको बुटवलको धागो कारखानालाई पुनः सञ्चालनमा ल्याउन सरकारले तयारी अगाडि बढाएको छ। बन्द तथा रुग्ण सरकारी उद्योगहरू पुनर्जीवित गर्ने अभियान अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई प्राथमिकतामा राखेपछि नयाँ आशा जागेको हो। पुनः सञ्चालनको तयारीसँगै कारखानाको प्राविधिक मूल्याङ्कन र सम्भाव्यता अध्ययनका लागि अहिले विज्ञ टोली खटिएको छ। 2039 साल चैत 3 गते स्थापना भई 2048 सालदेखि उत्पादन सुरु गरेको बुटवल धागो कारखाना कुनै समय स्वदेशी कपडा उद्योगका लागि मेरुदण्ड मानिन्थ्यो। दैनिक 10 टन धागो उत्पादन क्षमता रहेको यस कारखानाबाट उत्पादित 90% धागो भारत निर्यात हुन्थ्यो भने 10% स्वदेशी बजारमा खपत हुन्थ्यो। तत्कालीन समयमा 600 भन्दा बढीले प्रत्यक्ष र हजारौंले अप्रत्यक्ष रोजगारी पाएका थिए। तर कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप, चर्को लोडसेडिङ र चालु पुँजीको अभावका कारण 2064देखि उत्पादन बन्द भई 2066 सालमा कर्मचारीहरूलाई पे अप गरी बिदा गरिएको थियो। अहिले कारखानाको अवस्था र सञ्चालन सम्भाव्यताबारे व्यवस्थापन पक्ष सकारात्मक देखिएको छ।
अहिले नेपाल सरकारले यो संस्थामा रहेको सरकारको लगानी व्यवस्थापन गर्ने उद्देश्यले डिडिएको कार्य, यसको सम्पत्ति र दायित्व यकिन गर्ने कार्यका लागि काम भइरहेको अवस्था छ।
अहिले यसको सम्पत्ति मूल्याङ्कन डिडिए गर्ने र सम्भाव्यता अध्ययन गर्ने विज्ञहरूको टोली खटिएको छ। राजनीतिक इच्छाशक्ति र आवश्यक लगानी सुनिश्चित हुने हो भने प्राविधिक रूपमा कारखानालाई पुनः सञ्चालनमा ल्याउन सम्भव छ। उद्योग बन्द भएपछि अरबौंको सरकारी सम्पत्ति वर्षौंदेखि उपयोगविहीन र जीर्ण बनेको छ। कुनै समय नेपालमै वार्षिक 8देखि 10 मेट्रिक टन कटन उत्पादन हुने गरेकोमा अहिले त्यो कच्चा पदार्थको उपलब्धता पनि घटेको छ। कारखाना बन्द हुँदा सबैभन्दा बढी मारमा वर्षौं श्रम गरेका कर्मचारी र स्थानीय अर्थतन्त्रलाई परेको थियो।
त यो यहाँ उत्पादन भयो, रोजगार मिल्यो भने त बहुत राम्रो हो नि हजुर। अब म एकजना जागिर पाएर तिन चारजनालाई पालेको थिएँ, तिनवटा बच्चा परिवार। त त्यस्तै त हजुर, यसै अब घरबाट म ल्याएको थिएन केही, यतै कमाउँथेँ खान्थेँ, आफ्नो एडजस्ट गरिराखेको थिएँ। यो उत्पादन सुरु भयो, कारखाना सञ्चालन भयो भने त बहुत राम्रो रोजगार पाउँछ नयाँ मान्छेले।
कारखाना बन्द भएपछि यो क्षेत्र केही समय सुनसान बनेको थियो। अहिले प्रारम्भिक निरीक्षण र अध्ययन सुरु भएसँगै उद्योग चल्ने र यहाँका युवाहरूले फेरि रोजगारी पाउने आशा पलाएको छ। निजी क्षेत्र पनि सार्वजनिक निजी साझेदारी PPP मोडलमा आउन तयार देखिन्छन्। बुटवल धागो कारखाना पुनः सञ्चालनका लागि प्रारम्भिक निरीक्षण र सम्भाव्यता अध्ययन सुरु भएसँगै बुटवलवासीहरू पनि उत्साहित भएका छन्। केशव भण्डारी, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।